भदौ 23 को भ्रष्टाचार विरोधी जेन्जी आन्दोलन सफल भए पनि अब त्यसकै भित्रबाट विभाजनको चित्र देखिन थालेको छ। देशलाई निकास दिने एजेन्डामै मतभेद चर्किँदै जाँदा आन्दोलनका प्रमुख अनुहारहरू संविधान फेर्ने र जोगाउने दुई ध्रुवमा विभाजित भएका छन्। उनीहरूबीच शासन प्रणालीदेखि सरकारको भूमिकासम्ममा तीव्र मतभेद छ। मिराज ढुङ्गानाको समूह प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा छ, तर सुदन गुरुङको समूह त्यसलाई निरङ्कुशतामा पुग्ने बाटो ठान्दै संविधान जोगाउने पक्षमा उभिएको छ। संविधान फेर्न खोज्ने हो भने देशको अस्तित्व धरापमा पर्छ भन्ने उनीहरूको तर्क छ। तर यही संविधानकै कारण पुराना भ्रष्ट नेताहरू उम्किने बाटो खुला हुने आशंका पनि उनीहरूले पोखेका छन्। यसरी एउटै आन्दोलनभित्र संविधान जोगाउने र संविधान फेर्ने दुई ध्रुव बनिनुले आन्दोलनको आत्मा नै सङ्कटमा परेको देखिन्छ। अभियन्ता रक्षा बम जस्ता केही युवाले आन्दोलनको राजनैतिक रूपान्तरण संविधान र लोकतन्त्रभित्रै खोज्नुपर्ने बताइरहेका छन्, तर जनताको तत्कालीन आक्रोशलाई शान्त पार्ने क्षमता देखिएको छैन। जुन भिड आक्रोशको लहरमा सडकमा ओर्लिएको थियो त्यसलाई वैधानिकताको भाषणले समात्न गाह्रो छ। यसबीच जेन्जी मुभमेन्ट अलायन्सले संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिताको समर्थन जनाउँदै यही संविधान अन्तर्गत चुनावमा जाने तयारी जनाएको छ। तर उनीहरूकै सदस्यबीच पनि आगामी निर्वाचनमा कसरी सहभागिता जनाउने भन्ने बारे अस्पष्टता छ। विराटनगरका प्रवेश दाहाल जस्ता युवाहरू फेरि आन्दोलनलाई प्रत्यक्ष कार्यकारी प्रणालीको एजेन्डासँग बाँधिरहेका छन्। उनीहरूको भाषणमा ऊर्जा छ तर नीति छैन। आन्दोलनले सरकार ढाल्ने सामर्थ्य देखाएको थियो, तर सरकारपछि के गर्ने भन्ने योजनामा उनीहरू फिक्का छन्। तनुजा पाण्डे र उनको समूहले संविधान र लोकतान्त्रिक मूल्यको पक्षमा स्पष्ट वक्तव्य दिए पनि जनताको मनोविज्ञान अहिले प्रणाली होइन, परिणाममा अडिएको छ। जब पेट पोल्छ संविधान होइन, समाधान खोजिन्छ। त्यसो त आन्दोलनको कमजोर बिन्दु नेतृत्वको असहमति मात्रै होइन, हर्क साम्पाङ र बालेन शाहबीचको व्यक्तिगत टकरावले वैकल्पिक नेतृत्वको विश्वास घटाएको छ। जनताले उनीहरूमा देखेको आशा, विकल्पको उज्यालो अहिले द्वन्द्वको अँध्यारोमा हराउँदैछ। फेसबुकको पोस्ट र प्रतिक्रियाबाट शासनको दिशा खोज्ने प्रवृत्तिले आन्दोलनको बौद्धिक तह कमजोर बनाएको छ। वैकल्पिक नेतृत्वबीचको झगडाले परम्परागत दललाई फेरि उठ्ने ठाउँ दिएको छ। 2079 को चुनावले स्वतन्त्रहरूको लहर ल्यायो, जसको परिणति रासोपाको उदय भयो। तर आज रासोपा पनि दिशाविहीन देखिन्छ। रवि लामिछानेको मुद्दा, उनको पुनः कारावास, समर्थकहरूको आक्रोश सबैले देखाएको चित्र एउटै छ। नयाँ दलहरू पनि पुरानैको बाटोमा हिँड्न थालेका छन्, जसले परिवर्तनको सपना देखेका युवाहरूलाई फेरि निराश बनाएको छ। जब आन्दोलनका शक्तिहरू आफ्ना मुद्दामा फुट्छन्, जनता फेरि पुरानै स्थिर अस्थिरताको बाटोमा फर्किन्छन्। यो राजनैतिक घमासानमा ओमप्रकाश अर्यालको गृह मन्त्रालय र सुशीला कार्कीको सरकार पनि विवादको केन्द्रमा छन्। आन्दोलनका सहभागीहरूभित्रै कार्कीमाथि असन्तुष्टि बढ्दैछ। मिराज ढुङ्गानाले खुलेर सरकारले आन्दोलनका माग सम्बोधन गर्न नसकेको बताएका छन्। वास्तवमा सरकार गठनपछि नै जेन्जीको राजनैतिक प्रतिनिधित्व कमजोर देखियो। आन्दोलनको ऊर्जा प्रशासनिक जटिलतामा हरायो। दुर्गा प्रसाई जस्ता विवादित पात्रहरूको पुनः आगमनले आन्दोलनको शुद्धता नै धमिल्याएको छ। उनीहरूको भाषणले आन्दोलनको वैचारिक धरातल बिगार्दैछ। धर्मनिरपेक्षता र गणतन्त्र विरुद्धको घोला मिलाएर उनीहरूले जेन्जी आन्दोलनलाई असल बाटोबाट भड्काउने प्रयास गरेका छन्। ढुङ्गा उही, पिसानी उही, पिठो चाहिँ अर्कै भने चाहिँ आन्दोलनको नाम उही छ, तर उद्देश्य फेरिएको छ। अर्को रोचक पाटो, जेन्जी आन्दोलन राजावादी र धार्मिक राष्ट्रवादीहरूले पनि आफ्ना लागि प्रयोग गर्न थालेका छन्, जसले आन्दोलन पछिको शक्ति सन्तुलन झन जटिल बनाएको छ। एकातिर संविधान जोगाउनेहरू छन्, अर्कातिर संविधान मिच्नेहरू। बीचमा उभिएका नागरिक झन भ्रमित भएका छन्। डाक्टर निकोलस भुसाल जस्ता पात्रले पनि अहिले सरकारलाई विदेशीको एजेन्ट ठहराउँदै फेसबुकमै आन्दोलन चलाइरहेका छन्। उनीहरूका असन्तुष्टि र आरोपहरूले जेन्जीको एजेन्डा भन्दा बढी व्यक्तिगत महत्वाकांक्षा झल्काउँछ, जसले आन्दोलनको विश्वसनीयता घटाइरहेको छ। राजनीतिक रूपमा अहिलेको दृश्यपटमा तीन जेन्जी ध्रुव स्पष्ट छन्। संविधान खारेज गर्नेहरू, संविधान जोगाउनेहरू र दुवैसँग असन्तुष्ट नयाँ आन्दोलन योजनाबद्ध गर्नेहरू। यी तीन धाराले एउटै बाटोमा चल्न सक्यो भने परिवर्तन सम्भव छ, तर अहिलेको अवस्था त्यस्तो छैन। जनता हिजो पनि परिवर्तन चाहन्थे, आज पनि त्यही चाहन्छन्। प्रश्न संविधानको होइन, विश्वासको हो। यो विश्वास जित्ने हो भने जेन्जीलाई पहिले आपसको वैचारिक गाँठो खोल्नै पर्छ, त्यसपछि मात्र देशले नयाँ सम्भावनाको बिहान देख्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।